मेरो लागि वर्स्ट नाइटमेयर भनेको नै दमक जस्तो ठाउँमा चाहिँ गएर साइकल बिग्रियो भने चाहिँ त्यो मेरो लागि सबैभन्दा डेन्जरस मोमेन्ट हो है त। साइकल बनाउनका लागि विभिन्न प्रयासहरू गरिन्छ है त, साइकल पसलहरू खोजिन्छ, तर साइकल पसलमा कतै पनि साइकल बनाउनै मन पराउँदैनन्, बनाउँदैनन्। हामीहरू साइकल मात्रै बेच्ने हो, हामीहरू साइकल बनाउने होइन भनेर भन्छन् है त। त्यस्तो गर्दाखेरि विभिन्न समयमा चाहिँ साइकल बिग्रिन्छ, कतिखेर बिग्रिन्छ त्यो कुरा थाहा हुँदैन। र जब साइकल बिग्रिन्छ त्यतिखेर यति धेरै गाह्रो पर्छ नि, यति धेरै गाह्रो पर्छ नि, साइकल बनाउनै पाइँदैन। र त्यो साइकल बिग्रेको साइकलतिर हेर्दै अनि घरिघरि टुलु टुलु हेर्दै के गर्ने यो साइकल भनेर चाहिँ एकदमै धेरै अन्यलको वातावरण सिर्जना हुन जान्छ क्या। दमकमा साइकल बिग्रेर मैले धेरैचोटि धेरै हैरानी खेपिसकेको छु। अब बनाइदिने मान्छे कोही पनि हुँदैन, बनाउने साइकल पसलै छैन है त। साइकल बेच्ने ठाउँ त छ, तर बेच्ने ठाउँमा साइकल बनाउने मान्छे नै छैनन्। अनि त्यही भएर मैले चाहिँ धेरै जसो साइकल बिग्रिँदाखेरि चाहिँ त्यत्तिकै डोर्याएर घरसम्म आउनुपर्ने त्यस्तो यस्तो समस्या पनि आइपरेको छ। त्यसरी समय समयमा साइकलहरू बिग्रिँदाखेरि चाहिँ कहिलेकाहीँ मैले त्यो साइकललाई चाहिँ सफारीमा हालेर ल्याएको छु क्या, दमकदेखि सफारीमा हालेर। अब अरू विकल्पै केही छैन, अनि के गर्नु त? साइकल बिग्रेको छ, अब रात पर्न आँटिसक्यो है त। अब जाडोको बेलामा त छिटै रात पर्छ, अब गर्मीको बेला त 7 बजीतिर रात पर्छ। तर अब त्यस्तो हुँदाखेरि अब के गर्ने त, तरिकै केही छैन नि त। अब विकल्प नै केही नभएपछि म के गर्छु भन्दाखेरि त्यो बिग्रेको साइकल है, त्यो बिग्रेको साइकललाई सफारीमा हाल्यो, अनि सफारीमा हालेर यहाँसम्म ल्यायो, अनि दमकबाट ल्याएर पाडाजुङ्गीमा ल्याएर अनि पाडाजुङ्गीमा बनाएर अनि यहाँ ल्यायो क्या। अब दमक भनेको त ठुलो ठाउँ छ, त्यत्रो सहर जस्तो ठाउँ छ है त, नगरपालिका जस्तो ठाउँ छ। अब नगरपालिका जस्तो ठाउँमा चाहिँ साइकल बनाउने ठाउँ नहुनु अरे, अनि पाडाजुङ्गीमा आउनु अरे, अनि पाडाजुङ्गीमा आएर साइकल बनाउनु अरे। अब यो के हो, यो अचम्मको कुरा छ नि त। अब नगरपालिका जस्तो ठाउँ अरे, साइकल बनाउनको लागि त झन् धेरै ठाउँहरू हुनुपर्ने, कि साइकललाई नै बहिष्कार गरेको हो कि के हो के हो क्या? मलाई त एकदमै गाह्रो पर्छ क्या यो साइकल बिग्रियो भने, साइकल बिग्रिने हो कि भनेर चाहिँ मलाई यति धेरै डर लाग्छ, यति धेरै डर लाग्छ नि। दमकमा पुगेर साइकल बिग्रेर पम्चर भइदियो, केही भइदियो भने कि मलाई मात्रै नबनाइदिएका हुन् कि, साइकलै बनाउने ठाउँ छैन क्या दमकमा। भित्र जानुपर्छ, भित्रसम्म पनि साइकल डोर्याउँदै डोर्याउँदै जाँदा आधी घन्टा लाग्छ। भित्रभित्र कता कता लुकेर छ, तर सिधै अगाडिको रोडमा चाहिँ कुनै पनि साइकल बनाउने पसलहरू छैन। र यस्तो किन भइरहेको छ त्यो कुरा त म जान्न सकिरहेको छुइनँ। घरिघरि यस्तो तरिकाले पनि म विचार गर्छु है त, साइकल चलाउने व्यक्तिहरू नै अहिले सकिएको पो हुन् कि? कसैले पनि साइकल कुदाउन मन पराउँदैनन्, साइकलको ठाउँमा बाइक कुदाउँछन् है त। इलेक्ट्रिकल साइकलहरू हुन्छ, यस्ता विभिन्न किसिमका साइकलहरू आएपछि मान्छेहरू साइकलप्रति मान्छेहरूको मोह नै त्यागिएको हो कि भन्दा पनि साइकल कुदाइरहेका मान्छेहरू पनि म दमकमा भेटिरहेको हुन्छु है त। म जस्तै अरू पनि साइकल कुदाइरहेका हुन्छन्। हामीहरू दमकमा छौँ, काठमाडौँमा त घरिघरि साइकल कुदाउने मान्छेहरू भेटिन्छ भने दमकमा पनि साइकल कुदाउने मान्छेहरू भेटिन्छन्। अब उनीहरूको लागि एउटा च्यालेन्जिङ कुरा भयो नि त। उनीहरूको साइकल केही कदम बिग्रिहाल्यो भने उनीहरूले कहाँ गएर बनाउने? त्यो साइकल बनाउने ठाउँ नै छैन। र साइकल बनाउने ठाउँ नभएपछि उनीहरूले हर कोसिस गर्नुपर्छ त्यो साइकललाई आफ्नो घरसम्म पुर्याउनका लागि। हर कोसिस गर्ने क्रममा चाहिँ उनीहरूलाई धेरै चुनौतीहरू आउन थाल्छ। उनीहरूले डोर्याउँदै डोर्याउँदै लानुपर्छ घरसम्म। अब कुदाएर कुदाउने साधनलाई डोर्याएर डोर्याएर लग्नु पऱ्यो भने त त्यो त धेरै गाह्रो पऱ्यो नि त, होइन? अब साइकल बिग्रियो भने चाहिँ, दमकमा साइकल बिग्रियो भने चाहिँ केही तरिकै छैन क्या। साइकल बनाउनै मन पराउँदैनन् मान्छेहरू, बनाउँदिनँ, हामीहरू बेलुकाको समयमा साइकल बनाउने गरेकै छैन भनेर उत्तर दिन्छन्। अब त्यस्तो भयो भने कति धेरै पीडा हुन्छ, कति धेरै पीडा हुन्छ, त्यो कुरा साइकल कुदाउने व्यक्तिलाई मात्रै थाहा हुन्छ। यही साइकल बनाउने ठाउँहरू पाडाजुङ्गीमा हेर्ने हो भने 3-4 ठाउँ छ है त। तिन चार ठाउँमा चाहिँ साइकलहरू बनाउने ठाउँ छ पाडाजुङ्गीमा। तर यही कुरालाई विचार गर्ने हो दमकमा भने दमकमा एउटा पनि छैन। भित्रभित्र त छ होला, कता कता भित्र भित्री भित्री बाटोहरूमा त छ होला, तर जुन हाम्रो मेन रोड छ नि, मेन रोड भए ठाउँमा चाहिँ साइकल बनाउने त्यति ठाउँ नै छैन, छैन नै भन्दा पनि हुन्छ। साइकल बेच्ने ठाउँमा पनि साइकल बनाउँदैनन्। अब हावा हाल्नु पऱ्यो भने पनि हावा हाल्ने मेसिनसम्म राखेका छैनन् है त, हटाइदिएको हामीले त, हामीलाई चाहिँदैन यो, वाक्क लाउँछन् मान्छेहरूले पम्प लगाउन लगाएर भनेर चाहिँ पुरै हावा हाल्ने ठाउँ नै हटाइदिएका छन्। अब साइकल बनाउने ठाउँ अब गाउँपालिका जस्तो ठाउँमा चाहिँ धेरै हुनु अरे साइकल बनाउने ठाउँ, अनि नगरपालिका जस्तो ठाउँमा चाहिँ साइकल बनाउने ठाउँ कम हुनु अरे।
हुँदै नहुनु अरे। यो त अन्यलको कुरा भयो नि त। अब साइकल नै कुदाउनु छोड्नु त अब विभिन्न किसिमका तपाईँहरू देशहरू हेर्न सक्नुहुन्छ, विभिन्न ठुला ठुला देश, जापान जस्ता देशहरू, विभिन्न देशहरूमा चाहिँ हामीले हेर्न सक्छौँ है त। साइकल बनाउने मान्छेहरू चाहिँ, सरी, साइकल कुदाउने मान्छेहरू चाहिँ धेरै छन् क्या त्यहाँनिर, किनकि साइकलले स्वास्थ्यलाई राम्रो गर्छ भन्ने उनीहरूलाई थाहा छ। अब साइकलले स्वास्थ्यलाई राम्रो गर्छ भने सहरीकरण भएको ठाउँहरूमा चाहिँ के स्वास्थ्यलाई नै नजरअन्दाज गरेको हो त? झन् साइकल धेरै कुदाउनु पर्ने होइन उनीहरूले, उनीहरूको स्वास्थ्यलाई राम्रो गर्छ साइकलले भने। र साइकल कुदाउने मान्छे धेरै हुँदाखेरि साइकल बनाउने ठाउँ पनि धेरै चाहिन्छ। त्यो त लोजिकल्ली हेर्दाखेरि त्यो हामीले बुझ्न सकिहाल्छौँ। त्यही भएर साइकल बनाउने ठाउँ भनेको चाहिँ दमकमा हुनैपर्छ क्या, नत्र नगरपालिका भन्ने खोस्टो ओढेर नगरपालिकाको मान्छेहरू हामीहरू भन्नुहुन्छ भने एउटा शाखा खोलिदिनुहोस् न, एउटा खोलिदिनुहोस्, साइकल बनाउने ठाउँ राखिदिनुहोस्। कति गाह्रो पर्छ साइकल कुदाउने मान्छेहरूलाई। साइकल कुदाउँदाखेरि विभिन्न किसिमका स्वास्थ्य समस्याहरूबाट हामीहरूले छुटकारा पाउन सक्छौँ। त्यही भएर साइकललाई हामीहरूले किन यति धेरै साइकललाई हेपेको? साइकललाई यसरी हेप्नु हुँदैन। अब अहिलेको समयमा फ्याट्टाफुट्टा आइरहेको छ, इलेक्ट्रिकल साइकलहरू आइरहेको छ। अब त्यस्तो खालको इलेक्ट्रिकल साइकल आयो भने ट्रेडिसनल साइकलहरूलाई चाहिँ के हामीले वास्ता नगर्ने? ट्रेडिसनल साइकल कुदाउने मान्छेहरूलाई चाहिँ बाल मतलब नदिने, त्यस्तो पनि गर्न पाइन्छ? साइकल कुदाउन बिचरा साइकल मेरो पनि कति धेरै गाह्रो भइरहेको छ। कतिचोटि साइकल बिग्रिँदाखेरि साइकल बनाउन नपाएर यहाँसम्म मैले साइकल सफारीमा हालेर ल्याएको छु, यहाँ आएर बनाउनु पर्ने भइरहेको छ क्या। नगरपालिकामा बिग्रेको साइकल गाउँपालिकामा ल्याएर चाहिँ मैले बनाइरहेको छु। अब त्यस्तो भयो भने त यो त धेरै नराम्रो हो नि त। तपाईँहरू आफै विचार गर्नुहोस् त एकचोटि, अब यस्तो गर्न पाइन्छ त? र तपाईँहरूले यही प्रश्न खडा गर्दै यो आजको यस भिडियोलाई म यहीँनिर टुङ्ग्याउन चाहन्छु। के तपाईँहरूले साइकललाई बहिष्कार गर्न थाल्नुभएको हो? के साइकलको लागि तपाईँहरूले आवाज उठाउनुपर्छ क्या? साइकल बनाउने ठाउँ चाहिन्छ। यदि साइकल बनाउने ठाउँ छैन भने तपाईँहरू आफै मिलेर चाहिँ एउटा साइकल बनाउने ठाउँ राखिदिनु पऱ्यो क्या दमकमा। नत्र त्यत्तिकै तपाईँहरूले दमकलाई ठुलो, एकदम ठुलो सहर, एकदमै धेरै त्यो जुन यो घुम्ने ठाउँ छ नि त्यहाँनिर ठुलो ग्लोब राखेर एकदमै दमक भनेको त एकदम यो ठुलो ठाउँ भएको छ भनेर तपाईँहरू सोच्नुहुन्छ। तर एउटा जाबो साइकल बनाउने ठाउँसम्म छैन भने तपाईँहरूको त्यो नगरपालिकावासीहरूको लागि यो तपाईँहरूको चुनौती भयो क्या, तपाईँहरूको लागि बेइज्जती भरिएको कुरा भयो क्या। त्यही भएर तपाईँहरूले यस कुरामा विचार गर्नु भन्दै आजको यस भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु।